गएको वर्ष हाम्रा केही व्यक्तिहरूले चाहिँ नबुझेको कारणले विश्व बैङ्कको चाहिँ डुइङ बिजनेस रिपोर्टमा सामाजिक सुरक्षाको कारणले नेपाल चाहिँ 5 पोइन्टमा पछाडि झऱ्यो भनेर भन्ने हामीले सुन्यौँ। हामीले विश्व बैङ्कका प्रतिनिधिहरूसँग यसको विषयमा छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले के भन्नुभयो, उहाँहरूलाई प्राप्त भएको रिपोर्ट गलत थियो। रिपोर्ट के गर्नुभएछ उहाँहरूले भने उपदान सञ्चय कोषको अतिरिक्त 28.33% यो चाहिँ सोसियल सेक्युरिटी कन्ट्रिब्युसनको लियाबिलिटी थपिने भयो भन्ने रिपोर्टको कारणले हामी डुइङ बिजनेसमा पछाडि परेका छौँ। मैले सुनेको थियो। त्यो त नितान्त गलत इन्फर्मेसन नेपालको तर्फबाट कोही विद्वानले वर्ल्ड ब्याङ्कलाई सप्लाई गर्नुभएको छ। यो गलत थियो। किनभने उपदान र सञ्चय कोषमा छुट्टो पैसा दिइकन सामाजिक सुरक्षा कोषमा 28.33% हाल्नुपर्छ भनेर भन्ने त कहीँ पनि लेखिएकै छैन नि त, कानुनमा कहीँ छैन। हुँदै नभएको कुरोलाई लिएर डुइङ बिजनेस रिपोर्टमा माइनस नेगेटिभ पोइन्टमा जानुपर्ने कारण थिएन। तर हाम्रो सन्दर्भमा कोही अब नबुझेकै कारणले, अवेरनेस नपुगेकै कारणले, त्यो पनि फेरि वर्ल्ड ब्याङ्कलाई रिपोर्ट गर्न सक्ने विद्वान भने विद्वानै हुनुपर्छ होइन, उहाँहरूले त्यो राम्रोसँग कानुन नपढिकन चाहिँ त्यो दिनुभयो। त्यसले अब हामीलाई एउटा के भयो भन्दाखेरि नेपालमा इन्भेस्टमेन्टको वातावरण छ कि छैन भन्दाखेरि हेर्ने त डुइङ बिजनेस रिपोर्ट हो, त्यहाँ उहाँहरूले सोसियल सेक्युरिटीमा नेगेटिभ पोइन्ट हाल्नु भएको छ, एउटा कुरो थियो। दोस्रो कुरो एडमिनिस्ट्रेटिभ हिसाबले पनि सोसियल सेक्युरिटी प्रणालीमा गएपछि झन्झट हुन्छ भन्ने रिपोर्टिङ गर्नुभएको छ, जुन गलत छ। किन पहिला हामी सञ्चय कोषको लागि एउटा कार्यालयमा जानु पर्थ्यो, उपदानको लागि अर्को कार्यालयमा जानु पर्थ्यो, एक्सिडेन्टको लागि अर्को कार्यालयमा जानु पर्थ्यो भने अब त हामीले 31% त एउटै कार्यालयमा पठाउँदाखेरि हुन्छ नि। भनेपछि एडमिनिस्ट्रेटिभ हिसाबले पनि ह्यासल बढेन। त्यस कारणले गर्दाखेरि अहिले एडमिनिस्ट्रेटिभ हिसाबले पनि सहज हुनसक्छ भनेर भन्ने कुरो यसमा स्पष्ट छ। अब अनलाइन सिस्टम यसमा डेभलप गरिएको छ, एकै ठाउँबाट पठाउने भनेर भन्ने हो। कहाँबाट पठाउने भन्दाखेरि आफूले जुन बैङ्कबाट कारोबार गरिराखेको छ त्यही वाणिज्य बैङ्कबाट पठाउने भनेर भन्ने यसको तयारी गरिराखेको छ। भनिसके पछाडि त यसले एडमिनिस्ट्रेटिभ हिसाबले त झन् इजी बनाइराखेको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हाम्रो सामाजिक सुरक्षा प्रणाली लागू भइसके पछाडि डुइङ बिजनेसका हिसाबले पनि हामी राम्रो पोजिसनमा हुन सक्छौँ भनेर भन्ने कुरो मैले यसमा जोड्न चाहेँ। अब कतिपय सन्दर्भमा एउटा प्रश्न आउने गरेको छ, हामीले गरेको सम्पूर्ण कन्ट्रिब्युसन चाहिँ रिटर्न ब्याक हुनुपर्छ भनेर भन्ने पनि प्रश्न आउने गरिरहेको छ, विशेष गरी यो मजदुरको साइडबाट होइन। हामीले के प्रश्न बुझ्नुपर्छ भन्दाखेरि सोसियल सेक्युरिटी हाम्रो देशको सन्दर्भमा हामीले तयार गरेको, डिजाइन गरेको सोसियल सेक्युरिटी सेभिङ एकाउन्ट मात्रै होइन, यो सेभिङ प्लस इन्सुरेन्सको कम्बिनेसन हो। त्यही भएर हुनाले 28.33बाट रिटर्न ब्याक हुन्छ, 28.33 भित्रबाट उपदान सञ्चय कोष पैसा रिटर्न ब्याक हुन्छ। पेन्सनमा गएछ भने पनि त्यो प्रणाली अहिले श्याम सरले भन्नुहुन्छ, पेन्सनमा जाँदाखेरि पनि रिटर्न ब्याक नै पाउने हो, एउटा त्यो कम्पोनेन्ट हो। 2.67 चाहिँ इन्सुरेन्सको मोडल हो, त्यो प्रिमियमको हिसाबमा हुन्छ। प्रिमियम तिर्ने भनेपछि त्यो इन्सुरेन्समा हामीले प्रिमियम तिर्यौँ, दुर्घटना भयो भनेदेखि हामीले बेनिफिट प्राप्त गऱ्यौँ, दुर्घटना भएन भने त तिर्या मात्रै हुन्छ नि, ठ्याक्कै त्यही मोडल हो। त्यसले गर्दाखेरि यो चाहिँ दुइटाको कम्बिनेसन हो। त्यसले गर्दाखेरि हामीहरूले यो सेभिङ एकाउन्टमा पैसा राखे जस्तो रिटर्न ब्याक सबै प्राप्त हुन्छ भनेर भन्ने कुराको स्थिति पनि नहोस् भनेर भन्ने कुरो मैले यसमा जोड्न चाहेँ। अब म अन्तिममा हाम्रोमा एउटा प्रश्न अक्सर उठ्ने गरेको छ, सञ्चय कोषले कर्जा दिन्छ, हामीहरूकोमा कर्जा पाउने कि नपाउने, यो प्रश्न हजुरहरूले पनि अहिले उठाउन सक्नुहुन्छ। म अहिले यहीँ नै यसको चाहिँ रेस्पोन्स गर्न चाहेँ यो विषयमा। यो अक्सर उठ्ने गरे हुनाले मैले यो पनि यहाँ जोड्न चाहेँ। पहिलो कुरो हामीले के बुझ्नु पर्यो भने सामाजिक सुरक्षा के हो। सामाजिक सुरक्षा भनेको हामीले काम गर्न सक्ने हुँदा, लक्का जवान हुँदाखेरि या काम गर्ने उमेर छँदाखेरि हामीले गरेको कन्ट्रिब्युसनबाट बिरामी परेको अवस्थामा, प्रसुति भएको अवस्थामा, अपाङ्ग भएको अवस्थामा होस् या वृद्ध भएको अवस्थामा होस्, आफैले आफूलाई सहयोग गर्ने प्रणाली। अब हामीले लोन लियौँ, सबै पैसा लोन लिएर खाइदियौँ, अनि 60 वर्ष पुगे पछाडि जतिखेर चाहिँ पेन्सन पाउनुपर्ने हुन्छ त्यतिखेर त्यहाँ खातामा पैसा भएन भने अनि वृद्ध अवस्थाको सुरक्षा कहाँबाट हुन्छ? एउटा गम्भीर प्रश्न हो कि होइन? यो प्रश्न एकातिर थन्काइदिने हो भने हामीलाई लोन पाउनुपर्छ भनेर भन्ने कुरो ठिक हो। यदि त्यो प्रश्न दिमागमा राख्ने हो भनेदेखि लोनको प्रश्न चाहिँ उपयुक्त प्रश्न होइन। तर हामी नेपालीहरू कस्तो भएछौँ भनेदेखि गलत ट्रेन्ड रहेछ भने पनि त्यो गलत ट्रेन्डलाई सच्याउनुतिर लाग्ने भन्दा पनि त्यसलाई कन्टिन्यू गर्नुपर्छ भनेर भन्ने लबिङ चाहिँ भयङ्कर हुँदो रहेछ।
अहिले हामीले त्यो प्रेसर थाम्नै नसक्ने भए पछाडि हामीले पनि लोन पनि दिने भनेर भन्ने हिसाबले गर्नुपर्ने अवस्थामा पुग्दैछ। यो चाहिँ रियालिटी हो हाम्रोमा। जुन कुरो गलत हो, नगरी नआउने भइसक्यो। अब नगरी नआउने भइसकेको छ भने त्यसको रिकभरीको प्लान सहित जानुपर्ने अवस्था चाहिँ छ। यो किन मैले यहाँ भन्दैछु भने सञ्चय कोषले पनि सुरुवातमा लोन दिँदैन थियो। हामी इतिहासलाई हेरौँ न, यहाँ बुढा पुराना अवस्थाका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले सम्झिनुहोस् त 35 सालभन्दा अगाडि या त्योभन्दा अगाडि कहाँ लोन दिने गरिरहेको थियो सञ्चय कोषले? दिँदैन थियो नि। पछिल्लो कालमा सापटी भनेर भन्यो, अनि सापटी पनि रिकभरी गर्ने भनेर भन्यो। इन्सर्जेन्सी सुरु भएपछि इन्भेस्टमेन्ट गर्ने ठाउँ आएन, सञ्चय कोषले इन्भेस्टमेन्ट गर्ने ठाउँ नभएपछि कहाँ इन्भेस्टमेन्ट गर्ने, जसले कन्ट्रिब्युसन गर्छ त्यसलाई इन्भेस्टमेन्ट गर्यो। र अनि हामीले के स्थिति सिर्जना गरिदियौँ त भन्दाखेरि त्यो चाहिँ म्याटर अफ राइटको रूपमा लिएर आयो। अनि हामी अहिले के भन्दैछौँ, सामाजिक सुरक्षा कोषबाट लोन पाइन्छ कि पाइँदैन भनेर भन्ने एउटा गम्भीर प्रश्न चिन्ह राखेर अनि फेरि यसको चाहिँ नेगेटिभ पोइन्ट खोज्ने क्रममा त्यो एउटा चाहिँ राख्ने गरिरहेको छ, जुन कुरो गलत हो। तर गलत भए पनि मैले भनिहालेँ, अब यसमा केही संशोधन भएर यो लोनको प्रणाली आउँछ, तर रिकभरीको प्लान सहित। मैले यति कुरो यसमा